नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैले भोग्छन् तर खुलेर कुरा गर्न अलि हिचकिचाउँछन्, कब्जियत। हाम्रो उद्देश्य भनेको यस समस्याको लागि स्पष्ट, व्यावहारिक र हाम्रो आफ्नै नेपाली परिवेशमा काम लाग्ने सरल समाधानहरू खोज्नु हो।
कहिलेकाहीँ पेटमा केही अड्किएको, भारी भएको जस्तो एकदमै असहज महसुस हुन्छ, होइन त? यो एक सामान्य तर निकै अप्ठ्यारो समस्या हो र आज हामी यसको जडसम्म पुग्ने प्रयास गर्नेछौँ।
तर चिन्ता लिनु पर्दैन, किनभने समाधान बाहिर कतै होइन, हाम्रो आफ्नै भान्सा र दैनिकीमा लुकेको छ। आउनुहोस्, सँगै मिलेर हाम्रो पाचन स्वास्थ्यलाई चुस्त बनाउने केही सरल घरेलु उपायहरू खोजौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त यो समस्या खासमा हो के भनेर बुझ्छौँ। त्यसपछि हाम्रो नेपाली परिवेशमा यसका कारणहरू के के छन् भनेर हेर्छौँ। अनि समाधानको लागि खानपान, जीवनशैली र केही प्राकृतिक उपायहरूमा केन्द्रित हुन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण, कहिले चाहिँ डाक्टरकोमा जानुपर्छ भनेर पनि कुरा गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। कब्जियत भनेको आखिर के हो त? यसको सही अर्थ के हो? पहिले त्यो स्पष्ट पारौँ।
धेरैलाई लाग्छ कब्जियत भनेको दिशा नहुनु मात्र हो, तर त्यो मात्र होइन। मेडिकल भाषामा भन्नुपर्दा हप्तामा 3 पटक भन्दा कम दिशा हुनु, दिशा एकदमै साह्रो वा डल्लो डल्लो पर्नु, दिशा गर्दा धेरै बल लगाउनु पर्ने अवस्था वा दिशा गरिसकेपछि पनि अझै पेट सफा भएन जस्तो लाग्नु, यी सबै कब्जियतका लक्षण हुन्।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, हाम्रो नेपाली सन्दर्भ। आखिर हाम्रो समाजमा यो समस्या किन यति धेरै सामान्य बन्दै गएको छ? हाम्रो खानपान र जीवनशैलीमा यस्तो के परिवर्तन भयो होला? यहाँ हेर्नुहोस् त, हाम्रो आधुनिक खानपानका केही मुख्य खलनायकहरू। मोमो, चाउमिन, बेकरीका सामानहरूमा भरमार प्रयोग हुने मैदा, हाम्रो दाल भातमा पनि आजकल सेतो पालिस गरेको चामलको बढी चलन छ। अनि अर्को ठूलो कुरा, विशेष गरी जाडो महिनामा हामी पानी नै कम पिउँछौँ। यी सबै कुराले हाम्रो पाचन प्रणालीलाई सिधै असर गरिरहेको हुन्छ।
यो तुलनाले त कथा नै प्रष्ट पार्छ, होइन त? पहिले पहिले हाम्रो खानामा कोदो, फापर जस्ता रेसादार अन्न हुन्थे अनि शौच गर्ने तरिका पनि प्राकृतिक थियो, टुक्रुक्क बस्ने। तर अहिले मैदा र पश्चिमी टोयलेटको जमाना छ। यो सानो देखिने परिवर्तनले हाम्रो पेटको स्वास्थ्यमा कति ठूलो असर पारेको छ, सोच्नुहोस् त।
ल, समस्याको कुरा धेरै भयो, अब समाधानतिर लागौँ। र सबैभन्दा राम्रो कुरा के हो भने समाधानको शक्ति अन्त कतै होइन, हाम्रो आफ्नै थालमा छ।
यो नम्बरलाई राम्रोसँग याद गरौँ है, 2.5 देखि 3 लिटर हो। दिनमा कम्तीमा यति पानी पिउनु एकदमै जरुरी छ, किनभने पानीको कमी भयो कि दिशा साह्रो हुन थाल्छ र समस्या सुरु हुन्छ।
यो त हाम्रा हजुरबा हजुरआमाले भन्दै आउनुभएको कुरा हो र विज्ञानले पनि यसलाई समर्थन गर्छ। बिहान उठ्ने बित्तिकै एक ग्लास मनतातो पानी पिउनुहोस् त। यसले रातभरि सुतेको पाचन प्रणालीलाई ल अब उठ्ने बेला भयो भनेर जगाउँछ र पेट सफा गर्न मद्दत गर्छ।
अब हेरौँ केही सजिलो अदलाबदली। सेतो चामलको भातको साटो कहिलेकाहीँ ब्राउन राइस, कोदो वा फापरको ढिँडो खाएर हेरौँ। सेतो पाउरोटीको सट्टा गहुँको आँटाको रोटी रोजौँ। यति सानो परिवर्तनले पनि शरीरमा फाइबरको मात्रा ह्वात्तै बढाउँछ।
अब अर्को पटक बजार जाँदा आफ्नो झोलामा यी चिजहरू राख्न नबिर्सनुहोस् है। रायोको साग, पालुङ्गो जस्ता हरिया सागपात, भिन्डी, लौका जस्ता तरकारीहरू अनि फलफूलमा त पाकेको मेवा र अम्बा त कब्जियतका लागि अमृत नै हुन्।
एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है, केराको बारेमा। कब्जियत भएको बेला खाने केरा भनेको राम्ररी पाकेको, बोक्रामा कालो कालो दाग देखिएको केरा हो। हरियो वा काँचो केराले त उल्टै समस्या बढाउन सक्छ।
ल, खानपानको कुरा त भयो, तर समाधान भान्सामा मात्रै सीमित छैन। अब हेरौँ हाम्रो जीवनशैली र केही प्राकृतिक सहयोगीहरूले कसरी मद्दत गर्न सक्छन्। यदि घरमा वेस्टर्न कमोड छ भने यो सानो ट्रिकले ठूलो फरक पार्न सक्छ। कमोडमा बस्दा खुट्टामुनि एउटा सानो स्टुल राख्नुहोस्। यसले घुँडालाई कम्मरभन्दा अलिकति माथि उठाउँछ, जुन हाम्रो प्राकृतिक स्क्वाट पोजिसन जस्तै हो। यसो गर्दा दिशा गर्न धेरै सजिलो हुन्छ।
विशेष गरी दिनभरि कुर्सीमा बसेर काम गर्नेहरूको लागि यो एकदमै महत्त्वपूर्ण छ। बिहानको 20-30 मिनटको छिटो छिटो हिँडाइले हाम्रो आन्द्राको चाललाई नियमित गर्छ। यो भनेको हाम्रो पाचन प्रणालीको लागि मर्निङ एक्सर्साइज जस्तै हो।
इसबगोल, जसलाई हामी भुसी पनि भन्छौँ, यो निकै प्रभावकारी छ, तर यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ। 1-2 चम्चा इसबगोललाई एक ग्लास पानी वा दुधमा घोल्ने बित्तिकै पिहाल्नुपर्छ, बाक्लो हुन दिनु हुँदैन। र त्यो पिएपछि फेरि अर्को एक ग्लास सादा पानी पिउनु झनै महत्त्वपूर्ण छ, नत्र यो घाँटीमा अड्किने डर हुन्छ।
अब कुरा गरौँ एउटा गम्भीर विषयको। घरेलु उपायले मात्रै सधैँ काम गर्दैन, कहिलेकाहीँ डाक्टरको सहयोग लिनु आवश्यक हुन्छ। कस्ता संकेतहरू देखिँदा चाहिँ हामी सचेत हुनुपर्छ त?
औषधि पसलमा पाइने दिशा खुलाउने औषधिहरू धेरै प्रकारका हुन्छन्। पहिलो, इसबगोल जस्ता बल्क फर्मिङ, जसले दिशाको आकार बढाउँछन् र यी लामो समयसम्म प्रयोग गर्न सुरक्षित हुन्छन्। दोस्रो, अस्मोटिक, जस्तै ल्याक्टुलोज, जसले आन्द्रामा पानी तानेर काम गर्छन्। तेस्रो, स्टुल सफ्टनर, जसले दिशालाई नरम बनाउँछन्। तर चौथो प्रकारको स्टिमुलेन्ट औषधि, जस्तै बिसाकोडिल, यसको प्रयोगमा चाहिँ एकदमै होसियार हुनुपर्छ।
यो चेतावनी एकदमै महत्त्वपूर्ण छ। स्टिमुलेन्ट प्रकारका औषधिहरूमा बानी पर्यो भने यसले हाम्रो आन्द्रालाई अल्छी बनाइदिन्छ। भनेको हाम्रो आन्द्राले आफै काम गर्न बिर्सिन्छ र दिशा गर्न सधैँ औषधिको सहारा लिनुपर्ने अवस्था आउँछ। यो एउटा दुष्चक्रमा फस्नु जस्तै हो।
यदि यी मध्ये कुनै पनि लक्षण देखिएमा घरेलु उपायमा अल्झिएर बस्नु हुँदैन, तुरुन्तै डाक्टरलाई देखाउनुपर्छ। जस्तै दिशामा रगत देखिनु, बिना कुनै कारण तौल घट्दै जानु, 50 वर्षको उमेरपछि अचानक कब्जियतको समस्या सुरु हुनु, पेट असाध्यै दुख्नु वा बान्ता हुनु, अथवा परिवारमा कसैलाई ठूलो आन्द्राको क्यान्सर थियो भने यी गम्भीर रोगका संकेत पनि हुन सक्छन्।
आजको यो सबै कुराकानीको सार के हो त? सार यही हो, सुरुवात सधैँ हाम्रो खानपान, पानी पिउने बानी र शारीरिक सक्रियताबाट गरौँ। दीर्घकालीन रूपमा पाचन प्रणालीलाई स्वस्थ राख्न यी साधारण परिवर्तनहरू नै सबैभन्दा शक्तिशाली हतियार हुन्।
ल, अब अन्त्यमा एउटा प्रश्न सोचौं। आज हामीले कुरा गरेका यति धेरै उपायहरूमध्ये भोलिदेखि नै आफ्नो दैनिकीमा समावेश गर्न सकिने एउटा सानो सजिलो परिवर्तन कुन होला? त्यो एउटा सानो कदमले नै ठूलो फरक पार्न सक्छ।